हँसी मजाक र ठट्टाले भरिएको लापमाण्डु समाचारमा स्वागत छ। सुरु गरौँ आजको टप स्टोरिजबाट। बोलाएको ठाउँमा आधा घन्टा ढिलो पुग्ने सेलिब्रेटीहरूलाई किन ढिलो पुगेको भनेर हामीले प्रश्न राख्दा उनीहरूको जवाब यस्तो थियो। समयमै पुग्दा नेपाली टाइमको अपमान हुने भएकाले नेपाली टाइमको हक हित र प्रवर्धनका लागि जुन ठाउँमा पनि आफू ढिलो जाने उनीहरू बताउँछन्। हलमा फिल्म हेर्दा हेर्दै भुस हुने भुसियाहरूलाई इन्टरनेसनल भुसिया सम्मेलनमा सहभागी गराइने भएको छ। डट पेन त देख्नै नहुने, टोकिहाल्न मन लाग्ने टोकेन्द्रहरूलाई टोकमरी रोग लागेको विशेषज्ञहरू बताउँछन्। जे कुरा देखे पनि टोकौँ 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 लाग्ने टोकमरी रोगको लक्षण हो। पढ्न बस्दा कापीमा लेख्न छोडेर डट पेनले हातमा तिघ्रामा ट्याटु बनाउने ट्याटु गर्ल र ट्याटु बोयहरूलाई मिस्टर एन्ड मिस ट्याटुको अवार्डले सम्मानित गरिने भएको छ। च्याट गर्दा ढिलो रिप्लाई गर्ने व्यक्तिहरूलाई हुलाकमा गएर पत्र पठाउन च्याट विशेषज्ञहरू सुझाव दिन्छन्। चाउमिन खाँदा मोमोको अचार र मोमो खाँदा चाउमिनको सस हाल्ने अल्टर म्यानहरूलाई हातमा मोजा र खुट्टामा पन्जा लगाइदिनु पर्ने हावा विशेषज्ञहरू बताउँछन्। वर्षौंदेखि सिङ्गल एक युवकले मोही खाएका छन्। गर्मी निकै बढेको कारणले आफूले एक ग्लास चिसो मोही खाएको उनी बताउँछन्। दुनियाँ मल मल धाएर लुगा टन्न हेर्ने र किन्ने बेला 500को सेलमा किन्ने लेजेन्ड्सहरूलाई मिस्टर एन्ड मिस सो अफको अवार्डले सम्मानित गरिने भएको छ। हस्त हँसी मजाक र ठट्टाले भरिएको यो लापमाण्डु समाचारबाट म दिपेश घिमिरे आजको लागि बिदा माग्छु। हेर्दै गर्नुहोला लापमाण्डु, हाँस्दै गर्नुहोस्, हँसाउँदै गर्नुहोस्।